यो कुरा भन्न चाहन्छु people of God कि यो वचन हामीले धेरैपल्ट सुनेका पनि छौँ अनि जानिरहेको वचन हो अनि हामीलाई मुखस्थ पनि याद छ। तर प्रश्न चाहिँ आज बिहानी म तपाईँलाई के राख्न चाहन्छु भन्दाखेरि चाहिँ हामी विश्वासीलाई परमेश्वरको यो वचन मुखस्थ थाहा छ, तर यो वचनले हामीलाई जिउँदो किन राख्न नसकेको? हामी किन चाहिँ अल्मलिरहेको, हामी किन चाहिँ डिस्ट्र्याक्टेड भइरहेको डिस्ट्र्याक्सनको समय? हालेलुया।
आमेन।
हामीलाई यो वचन यर्मिया 29:11 हामीले धेरैपल्ट पढेका पनि छौँ, हामी कतिजनालाई मुखस्थ थाहा पनि होला, तर म तपाईँलाई यो वचनबाट परमेश्वरको गहिरो कुरा बचाउन चाहन्छु फ्यु समयमा, एकदम थोरै समय म लिइकन कि हामी चाहिँ किन यो वचनमा फेल भइरहेका छौँ people of God. Hallelujah.
Amen.
Let us know the secret. अनि मैले सधैँ जब जब मैले सेक्रेट भन्ने शब्द चलाएको छु, त्यो चाहिँ एउटा गम्भीर कुरा हो। अनि यो परमेश्वरको यो आफ्नो सेक्रेट कुरा जे परमेश्वरको आत्माले हामीलाई बोलिरहेको छ, यर्मिया 29:11 हामी सँगै एकसाथ पढ्नेछौँ people of God. Okay, 1 2 3 go.
यहोवा कहता है, मैं उन योजनाओं को जानता हूँ जिन्हें मैंने तुम्हारे लिए बनाई, ऐसी योजनाएं जो हानि की नहीं, तुम्हारे कुशल की है और तुम्हें उज्जवल भविष्य दूँ।
Plan to prosper to give you hope. One more time, 1 2 3.
यहोवा कहता है कि मैं उन योजनाओं को जानता हूँ जिन्हें मैंने तुम्हारे लिए बनाई, ऐसी योजनाएं जो हानि की नहीं, परंतु तुम्हारे कुशल की है कि तुम्हें उज्जवल भविष्य और आशा दूं।
Declare the plan to prosper you and not to harm you, plan to give you आमेन।
आमेन।
हामी कतिजनालाई यो वचन मुखस्थ पनि थाहा थियो? मेनी अफ हामी धेरैलाई थाहा छ। बट हामीलाई यो वचनले के कुरा सिकाइरहेछ भन्दाखेरि चाहिँ गहिरो कुरा, अनि हामीलाई यो कुरा मुखस्थ पनि थाहा छ, बाई हार्ट पनि थाहा छौँ, हामीले पढेका पनि छौँ। तर म तपाईँलाई एउटा सेक्रेट कुरा परमेश्वरको बताउन चाहन्छु। मेबी आजको दिनदेखि तपाईँले यो वचनलाई हेर्ने तरिका तपाईँले आजदेखि फेर्नुहुन्छ। हालेलुया।
आमेन।
म तपाईँलाई बिस्तारै पढ्न चाहन्छु। यर्मिया 29:11 यसरी भन्छ, कारण म जान्दछु ती योजनाहरू। के हामी तयारी छौँ?
Yes, amen.
हालेलुया।
Amen.
बाइबलले यसरी भन्छ, कारण म जान्दछु ती योजनाहरू, जुन चाहिँ योजना चाहिँ बुढाइको लागि होइन तर भविष्यको लागि हो, आशा अनि परमेश्वरबाट आएका भविष्यको लागि हो। Look here people of God, मैले भनिहालेँ, म फ्यु वर्ड मात्रै बोल्न गइरहेको छु। हामीले परमेश्वरले दिने भविष्य आशा अनि आशिष अनि उन्नतिका लागि बुझ्नभन्दा अघि, कारण किन भन्दा हामीले धेरैपल्ट यो वचन पढिसकेका छौँ, but we have failed many times. हामी हारेका छौँ यो वचन जान्दा पनि। इफ तपाईँको बुबाले तपाईँलाई यसरी भन्दैछ, तपाईँको घरको बुबाले या तपाईँको मित्रले, आज बेलुकाभरिमा म तिमीलाई चक्लेट ल्याइदिन्छु, तपाईँले चक्लेटलाई डाउट गर्दैन, तर आशामा बसिबस्छ। तर हामीलाई परमेश्वरले वचन भनिरहेको छ भविष्य अनि आशिषित, तर हामी आशामा बस्नुपर्नेमा हामी डाउटमा जिरहेको छ त्यो बेला। किन भन्दा हामी यो वचनलाई जान्दैनौँ राम्ररी। अनि यर्मिया 29:11 के भन्छ भने, हामीले आजको बिहान यो वचनलाई उहाँले दिने भविष्य, उहाँले बनाएको योजना पहिला यो वचनलाई बुझ्नभन्दा अघि बुढाइको लागि होइन तर आशिषको लागि हो जान्नभन्दा अघि हामीले पहिला के बुझ्नुपर्छ भन्दाखेरि यसरी भनेर छ स्टार्टिङमा, कारण म जान्दछु ती योजनाहरू। को जान्नुहुन्छ? परमेश्वरले। भनेपछि टुडे the secret त्यो कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो वचनलाई हाम्रो जीवनमा फ्रुटफुल लिनको लागि हामीले जान्दछौँ कि हाम्रो भविष्य परमेश्वरले बनाएको छ आशा अनि भविष्य दिने बुराइको लागि होइन, तर यो बुराइको लागि होइन नि आशा भविष्य भन्ने कुरा जान्नभन्दा अघि तपाईँले पहिला यो बुझ्नुपर्छ कसले भन्दैछ यो कुरा।
अनि स्टार्टिङमै परमेश्वरले यो वचनको स्टार्टिङमा यसरी भनिरहेछ, कारण म जान्दछु हाम्रो योजना। तपाईँले तपाईँको मनमा अन्डरलाइन गरेर राख्नुहोस्, कारण म जान्दछु। को जान्नुहुन्छ?
परमेश्वर।
आशाको लागि र भविष्यको लागि, बुढाइको लागि होइन, परमेश्वर। अनि को जान्नुहुन्छ? त्यो परमेश्वर जो मानिस होइन, God the Almighty.
Amen.
Hallelujah.
Amen.
अनि यो वचन जब हाम्रो बुढाइको लागि होइन तर आशा अनि भविष्य दिने भविष्य परमेश्वरले हामीलाई हाम्रो लागि बनाउँदै जाँदा, तर यो वचनले हामीलाई किन काममा लिन सक्दैन, यो वचनले हामीलाई किन हेल्प गर्न सकेको छैन भन्दाखेरि हामीलाई थाहा छ कि हाम्रो जीवन परमेश्वरले बुराइ होइन तर आशा अनि भविष्य दिनका लागि, तर हामीले बिर्सेका छौँ कसले यो योजना भनेको। अनि स्टार्टिङमा परमेश्वरले हामीले के डिक्लेयर गरिरहेछ भने, फर I know, कारण म जान्दछु। को? परमेश्वर जान्नुहुन्छ हाम्रो भविष्य। हालेलुया।
आमेन।
अनि तपाईँले यो वचनलाई अझ म गहिरो लान चाहन्छु, पिपल अफ गड। अनि यो वचनको गहिराइता तपाईँले बुझ्नका लागि तपाईँले के जान्नुपर्छ भन्दाखेरि चाहिँ, कारण म जान्दछु भनेको अर्थ चाहिँ उहाँले के भन्न खोजेको भन्दाखेरि उत्पत्ति 1:1 अनि 2लाई तपाईँले पहिला बुझ्नुपर्छ, अनि मात्र तपाईँले यर्मिया 29:11लाई तपाईँले बुझ्न सक्छ। कारण म जान्दछु परमेश्वरले किन भनेको त हाम्रो जीवनमा। Hallelujah.
Amen.
Amen.
Let us turn in the book of Genesis, उत्पत्ति 1, म 1 देखि पढ्न चाहन्छु, 1 अनि 2, मुख्य चाहिँ 2 हो, तर हामी 1बाट पढौँ, so that we understand that परमेश्वरले सृष्टि गर्नुभएको कुरा। ओके, नेपालीबाट पढौँ। रिमेम्बर, बट हामीले यर्मिया 29:11 बुझ्नभन्दा अघि पहिला जेनेसिस 1:1 अनि 2 बुझ्न जरुरी छ।
आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो।
आदिमा परमेश्वरले आकाश अनि पृथ्वी सृष्टि गर्नुभयो।
पृथ्वी आकार बिनाको र शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो औ परमेश्वरको आत्मा पानीमाथि घुमिरहनुहुन्थ्यो।
ओके।
1 र 2।
ओके, 3।
परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो।
ओके, अनि 4।
अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। अनि परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो।
ओके, हालेलुया।
आमेन।
अनि बाइबलले के भन्छ भने चाहिँ, कारण म जान्दछु। को जान्नुहुन्छ? परमप्रभु। को परमेश्वर? जसले आकाश अनि पृथ्वी सृष्टि गरेको छ। हालेलुया।
आमेन।
अनि let us go to the secret. हामी गहिरो कुरामा चाहिँ गइरहेका छौँ। उहाँले किन यो शब्द चलाइरहेको छ? तिमीहरूको भविष्य कारण परमेश्वर जान्नुहुन्छ, म जान्दछु। बुढाइको लागि होइन तर भविष्य दिनभन्दा अघि हामीले बाइबलले अगाडि के लेखिरहेको छ भन्दाखेरि, फर I know, कारण म जान्दछु। हालेलुया।
आमेन।
अनि 4:3 यसरी भनिरहेको छ, 3 र 4मा, अनि परमेश्वरले भन्यो उज्यालो होस्। उहाँले के गर्दैछ? क्रिएसन गर्दैछ। अनि बाइबलले भनिरहेको छ, परमेश्वरले भन्नुभयो अब उज्यालो होस्, त्यहाँ उज्यालो भएको छ। अब अलिक तर त्यहाँ के लेखेको छ भने उहाँले उज्यालो, उहाँले दिन अनि घाम अनि जे पनि बनाएर उहाँले छोड्नु भएन। अलिक तल यसरी लेखेको छ, उहाँले भन्नुभयो उज्यालो होस् अनि उज्यालो भयो। अनि अलिक तल यसरी लेखेको छ, अनि उहाँले हेर्नुभयो अनि उहाँले भन्नुभयो यी असल छ। भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ परमेश्वरले बनाएको सबै सृष्टि, मानिस अनि सबै कुरा हामीसँग जोडेका भविष्यहरू पनि, पिपल अफ गड, उहाँले केवल बनाउनु मात्र भएन उज्यालो जस्तै। Listen to me very carefully. उहाँले सृष्टि त्यसै गर्न होइन हाम्रो भविष्य अनि हामीलाई। उहाँले भन्यो उज्यालो होस्, अनि उहाँले हेर्न भयो। अब उहाँले भन्दैछ असल छ। Which mean that परमेश्वरले म जान्दछु भनेको अर्थ के हो भन्दाखेरि हाम्रो भविष्यहरू परमेश्वरले हाम्रो लागि बनाउँदाखेरि बनाउनु मात्र होइन, तर उहाँले हेर्न भयो अनि उहाँले जाँच गर्नुभयो यो मेरो लागि राइट छ कि छैन। अनि उहाँले भन्नुहुँदैछ अब यो असल छ। जब उहाँले दिन बनाउनु भयो, उहाँले दिन बनाएर छोड्न भएन, उहाँले दिनलाई निहाल्न भयो, हेर्न भयो। किन? कारण परमेश्वरले बुझ्न चाहन्छ त्यो दिनको घामले मानिसको आँखामा प्रभाव पर्छ कि पर्दैन, एफेक्ट पर्छ कि पर्दैन, त्यो घामले मानिसलाई प्रब्लम दिन्छ कि दिँदैन, टाउको दुख्छ कि दुख्दैन। अनि जब परमेश्वरले सबै कुरालाई हेर्न भयो, मानिसलाई हानि नगर्ने खाले लिएछ यो दिन, अब परमेश्वरले भन्नुभयो यो असल छ। हालेलुया।
आमेन।
यसरी नै people of God, जब परमेश्वरले मानिसलाई अनि परमेश्वरले यर्मिया 29:11 लेख्नुभयो, कारण उहाँले किन जान्नुहुन्छ भन्दाखेरि उहाँले बनाउनु मात्र होइन हाम्रो भविष्यलाई, उहाँले हेर्न भयो। अब उहाँले भनिरहेछ हाम्रो लागि असल छ। हालेलुया।
Amen.
Amen.
Are you getting me, people of God?
Yeah.
Amen.
हामी जन्मिनभन्दा अघि परमेश्वरले हाम्रो लागि जे राखेको छ उहाँले हेरिसक्नु भएको छ अनि उहाँले भन्नुहुन्छ यी कुरोहरू असल छ। हालेलुया।
Amen.
Amen.
तपाईँको भविष्य यर्मिया 29:11 आधार उहाँले तपाईँ जन्मिनुभन्दा अगाडि जस उहाँले भविष्य मात्र बनाइन, भविष्य बनाएर उहाँले हेर्न भयो यो भविष्य यसलाई सुट हुन्छ कि हुँदैन, यो भविष्यले यो व्यक्तिलाई कति फाइदा पुऱ्याउँछ, अनि परमेश्वरले एड गर्नुभयो यो असल छ। हालेलुया।
Amen.
Which means that Genesis 1 वचनले उहाँले जे पनि सृष्टि बनाउनु भयो, उहाँले बनाएर केवल छोड्न भएन, उहाँले हेर्न भयो अनि उहाँले निहाल्न भयो, अनि मात्र उहाँले पर्फेक्ट छ कि छैन, असल छ कि छैन, अनि मात्रै उहाँले त्यो दिनलाई ओके भन्नुभएको छ। हालेलुया।
Amen.
So उहाँ परमेश्वरले आजको बिहान हामीलाई एउटा मेसेज दिइरहेको छ। त्यो के भन्दाखेरि चाहिँ कारण उहाँले हाम्रो योजनालाई जान्नुहुन्छ। बाइबलले भनिरहेछ कारण म जान्दछु हाम्रो योजनाहरू। कसरी जान्नुहुन्छ? उहाँले हाम्रो भविष्य बनाउनु भयो अनि त्यो भविष्यलाई हामीसँग कति चाहिँ सुट हुन गइरहेको छ, कति चाहिँ हाम्रो जीवनमा कम्फोर्टेबल अनि आशिष हुन गइरहेछ, उहाँले हाम्रो जीवनलाई निहाल्नु भयो, ट्याली गर्नुभयो अनि उहाँले भन्नुभयो असल छ। हालेलुया।
Amen.
Amen.
भनेपछि एउटा व्यक्ति जब जन्मिन्छ संसारमा, उसको फ्युचर अनि लाइफ परमेश्वरले जस्ट क्रिएट मात्रै गर्न भएन, उहाँले क्रिएट गरेर हेर्न भयो यो व्यक्तिको लागि ठिक छ कि छैन। जब एउटा व्यक्तिको लागि परमेश्वरले करङबाट जोडी बनाउनु भयो, उहाँले बनाएर छोड्नु भएन, उहाँले हेर्न भयो यो व्यक्तिसँग सुट हुन्छ कि हुँदैन भविष्य। हालेलुया।
Amen.
Amen.
कारण उत्पत्तिले हामीलाई क्लियर दिइरहेको छ, हाम्रो परमेश्वर बनाएर त्यसै लु भयो भनेर छोड्ने परमेश्वर होइन। हाम्रो परमेश्वर बनाएर एकपल्ट फेरि यो व्यक्तिलाई त्यो सुट हुन्छ कि हुँदैन। जब परमेश्वरले दिन बनाउनु भयो, उहाँले छोडिहालेन, लु दिन भयो कम्प्लिट भन्नु भएन, उहाँले दिन बनाएर यसरी लेख्छ, तर उहाँले हेर्न भयो अनि भन्न भयो असल छ। किन असल छ? उहाँले हेर्न भइरहेछ यो दिनले मानिसलाई कति एफेक्ट पर्छ, यो घामले मान्छेको आँखालाई जलाउँछ जलाउँदैन, कतिको तापमान हुनुपर्ने मानिसहरूलाई उहाँले हेर्न भयो अनि उहाँले भन्दैछ अब असल छ। उहाँले जस्ट असल छ भन्नु खोजेको होइन, उहाँले दिन बनायो अनि त्यसै परमेश्वरले मानिसलाई झुक्काउनको लागि it is good मात्र भनेको होइन, तर उहाँले it is good किन भन्दैछ, असल छ किन भन्दैछ भन्दाखेरि चाहिँ परमेश्वरले त्यो दिनलाई निहाल्न भयो, मानिसलाई एफेक्ट पर्छ कि पर्दैन। जब घाम बनाउनु भयो, परमेश्वरले हेर्नु भयो यो घामको तापमान कति चाहिँ पृथ्वीसम्म आइपुग्न पर्छ कि मानिस जलेर राख हुँदैन। उहाँले बनाएर छोड्न भएन, तर उहाँले सृष्टिलाई बनाएर उहाँले हेर्न भयो हाम्रो लागि असल छ कि छैन। हालेलुया।
Amen.
अब हामी यो वचनमा आउन सक्छौँ, हाम्रो लागि बुराइ होइन, तर आशा दिने अनि परमेश्वरको भविष्य दिने हाम्रो लागि छ। तर जुन चाहिँ आशाको भविष्य अनि बुढाइको लागि होइन, यो जिन्दगी, यो फ्युचर जे परमेश्वरले हाम्रो लागि बनाएको छ, उहाँले बनाएर छोड्नु मात्र होइन, यो अपोस्टलको लागि लु, यो एडमिनको लागि लु, यो व्यक्तिको लागि लु मात्र भन्नु भएन। उहाँले जब व्यक्तिगत व्यक्तिको लागि भविष्य बनाउनु भयो, उहाँले बनाएर एकचोटि हेर्न भयो यो व्यक्तिसँग सुट हुन्छ कि हुँदैन। जब परमेश्वरले कसै व्यक्तिको लागि आफ्नो करमद्वारा पार्टनर बनाएको छ नि, लु तिम्रो पार्टनर हो भनेर बनाएर उहाँले छोड्नु भएको छैन। बाइबल आधारित, उत्पत्ति आधारित उहाँले सृष्टि गरेर हेर्न भयो असल छ कि छैन। हालेलुया।
Amen.
अनि उहाँले अब भनिरहेछ मैले बनाएको भविष्य म जान्दछु। हालेलुया।
Amen.
Amen.
आजको बिहानी उहाँको आत्माले यो कुरो भन्नुहुन्छ, चाहे हामीले जुनैसुकै दिनलाई देखेका किन नहोस्, चाहे हामीले जुनै पनि समयलाई महसुस गरेको किन नहोस्, तर परमेश्वरले जुन चाहिँ भविष्य हाम्रो लागि बनाएको छ त्यो अहिले नदेखे तापनि उहाँले बनाउँदै गर्दा उहाँले निहालेर हेरिसक्नु भएको छ मेरो लागि कति चाहिँ आशिषित छ। Hallelujah.
Amen.
Amen.
Are you getting me, people of God?
Yes, amen.
अनि जेनेसिस, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्। अब उहाँले उज्यालो बनाएर छोड्नु भएन। त्यसरी नै जब परमेश्वरले भविष्य बनाउनु भयो, हाम्रो जिन्दगीलाई बनाउनु भयो, उहाँले जिन्दगी होस् भनेर छोड्नु भएन। अब यहाँ के लेखिरहेको छ भन्दाखेरि प्रुफ रिडिङ, उहाँले उज्यालो बनाउनु भयो अनि उहाँले हेर्न भयो अनि मात्र भन्नुभयो यी असल छ। भनेपछि उहाँले हाम्रो भविष्य, हाम्रो पार्टनर, हाम्रो जिन्दगी हामीले नदेखे तापनि बनाएको छ, उहाँले हेर्न भएको छ, जाँच्न भएको छ, अनि उहाँलाई याद छ यी कुरोहरू असल छ। हालेलुया,
Amen.
Amen.
हालेलुया।
Amen.
Amen.
यर्मियालाई परमेश्वरले त्यो माटोबाट बनाउने गमलाको दोकान चाहिँ कहाँ छ यर्मियाले यादै छैन। तर परमेश्वरले अलरेडी आकाशबाट देखेको हुनाले गर्दा यर्मियालाई त्यो जग्गा जा जहाँ चाहिँ म तँलाई एक्जाम्पल दिन चाहन्छु भनेको छ। हालेलुया,
Amen.
Amen.
हालेलुया।
Amen. Amen.
हिब्रूको वचनले यसरी भन्दछ कि परमेश्वरको आँखाको अघि सबै कुरा खुला अनि ओपन छ, people of God. Hallelujah.
Amen.
अनि आजको बिहानी म तपाईँलाई एउटा फ्यु वर्डमा यो कुरा भन्न चाहन्छु, तपाईँको भविष्य उहाँले बनाएको मात्रै छैन, तपाईँको आउनेवाला दिन अनि फ्युचर उहाँले केवल लेखेको मात्र छैन। तपाईँ के हुन आँटिरहेछ आउनेवाला दिनमा, कति बढौतीमा अटिरहेको छ, तपाईँले परमेश्वरले तपाईँलाई कति दिन आँटिरहेछ, उहाँले केवल बनाउनु मात्रै भएको छैन, उहाँले हेर्न भयो यो भविष्य यसको लागि कति चाहिँ सुइटेबल छ। अनि उहाँले भन्नुहुन्छ अब यी कुरा असल छ। हालेलुया,
Amen.
Amen.
हालेलुया।
Amen.
आजको बिहानी तपाईँको आत्मिक आँखालाई खोल्नुहोस्। जुन चाहिँ भविष्य परमेश्वरले तपाईँको लागि बनाएको छ उहाँले आफै नै हेरिसकेको छ, निहालिसकेको छ। अब परमेश्वरलाई याद छ उहाँले बनाएको भविष्य हाम्रो लागि असल अनि सुइटेबल छ, people of God. Hallelujah, hallelujah.
Amen. Amen.
हामी भोलिको दिन जुन चाहिँ आशिषलाई परमेश्वरबाट प्राप्त गर्न आँटिरहेका छौँ, उहाँले दिएको कारणले गर्दा हामी खुसी हुनेवाला छैन। तर जुन चाहिँ आशिष परमेश्वरले हाम्रो लागि बनाउनु भएको छ, हामी खुसी हुने कारण उहाँले बनाउँदै जाँदा उहाँले हेरेर निहालेर उहाँले असल छ भन्नुहुन्छ। हालेलुया, हालेलुया।
Amen. Amen.
तपाईँले आफै आफैलाई पोइन्ट आउट गरेर यसरी भन्नुहोस्, मलाई मेरो शत्रुले मलाई कन्फ्युजनमा हालिरहेको छ, मेरो शत्रुले मलाई डिस्ट्र्याक्सनमा राखिरहेको छ,
मलाई मेरो शत्रुले मेरो शत्रुले मलाई डिस्ट्र्याक्सनमा राखिरहेको छ,
अनिलतामा राखिरहेको छ।
अनिलतामा राखिरहेको छ।
कारण मैले जुनै दिन देखे तापनि,
कारण मैले जुनै दिन देखे तापनि,
मैले जे सामना गरे तापनि,
मैले जे सामना गरे तापनि,
तर म जन्मिनुभन्दा अघि राखेको भविष्य,
तर म जन्मिनुभन्दा अघि राखेको भविष्य,
यर्मिया 29:11
यर्मिया 29:11, उहाँले बनाएर, उहाँले लेखेर,
उहाँले बनाएर, उहाँले लेखेर, उहाँले हेर्न भयो, उहाँले जाँच गर्नुभयो कि मेरो लागि कति असल अनि सुन्दर छ।
उहाँले हेर्न भयो, उहाँले जाँच गर्नुभयो मेरो लागि कति असल अनि सुन्दर छ।
अनि परमेश्वरले भन्नुभयो
अनि परमेश्वरले भन्नुभयो
यी कुराहरू असल छन्।
यी कुराहरू असल छन्।
This is spiritual life चाहिँ परमेश्वरको आत्माले आजको बिहान हामीलाई क्लियर गरिदिइरहेको छ। मैले भनिहालेँ, म कम्ती बोल्न आँटिरहेको छु तर गहिरो कुरा। हामीले किन यर्मिया 29:11 हाम्रो हृदयमा बस्न सक्दैन? सङ्कष्टको दिनमा यर्मिया 29:11 आधारित म किन हिँड्न सक्दैन कि यो भनेर मैले जे देख्दा पनि मेरो भविष्य आशिषित छ। तर हामी किन त निराश अनि कन्फ्युज हुन्छौँ? निराशको दिनमा लुसिफरले हामीलाई जुन चाहिँ मोडमा घुमाउँदा हामी त्यो मोडमा टर्न हुने प्रयास किन गर्छौँ भन्दाखेरि हामीलाई याद छ उहाँले बनाएको भविष्य, तर हामीले बिर्सेका छौँ कसले भनिरहेछ यो कुरा। अनि जसले भनेको छ, कारण म जान्दछु, किन भन्यो भन्दाखेरि चाहिँ उहाँ ग्यारेन्टीमा बोलिराख्नु भएको छ, उहाँले बनाएको कुरालाई उहाँले निहालेर भनिरहेछ यी असल कुरा हो। हालेलुया,
Amen.
Amen.
Hallelujah.
Amen.
Amen.
So I want to tell you people of God, if कुनै व्यक्ति खोलामा माछा पक्र्न गयो भने तपाईँले हुक अनि जाल बोक्ने बित्तिकै तपाईँले माछा पक्रिन्छ बुढा भनेर केही ग्यारेन्टी छैन। त्यो हुक अनि जाल बोक्ने व्यक्ति खोलामा गए तापनि तर त्यो व्यक्तिलाई थाहा हुनुपर्छ खोलाको कुन चाहिँ किनारामा माछा बेसी पाउँछ, उसलाई आइडिया हुनुपर्छ। अनि अर्को कुरा, खोला कुन चाहिँ दिशाले स्पिड बग्दैछ, कम्ती बग्दैछ, त्यो दिशामा मैले राइट हुक अनि जाल फ्याँक्नुपर्छ। त्यो व्यक्तिलाई थाहा हुने व्यक्तिले मात्रै माछा पक्रिन्छ। जस्ट खोलामा गयो बित्तिकै आज म माछा पक्रिन्छु भन्ने बित्तिकै तपाईँले गयो भने तपाईँ रित्याउनुहुन्छ। इन the same way यर्मिया 29:11 तपाईँलाई याद छ, तर कसले भन्दैछ तपाईँलाई याद नभएको तपाईँले सही जग्गा यो बच्चालाई इस्तेमाल हुन सक्छ। Hallelujah.
Amen.
Amen.
The devil is confusing us. लुसिफरले हामीलाई झुकाइरहेको छ। हालेलुया।
Amen.
Amen.
लुसिफरले हामीलाई यो कुरो भन्ने प्रयास गरिरहेको छ, पिपल अफ गड, हाम्रो वर्तमान दिनलाई देखेर उहाँले बनाउनुमा हामी के सोचिरहेछौँ भनेर अहिलेसम्म उहाँले बनाउनु मात्रै भयो भविष्य हाम्रो लागि फ्युचर। तर हामीलाई यो रहस्य चाहिँ थाहा थिएन। उहाँले जे कुरा बनाउनुहुन्छ उहाँले निहाल्नु पनि हुन्छ अनि जाँच्नुहुन्छ बनाएको कुरा हाम्रो लागि भविष्य असल हुन्छ कि हुँदैन। पार्टनर होस्, त्यो आउनेवाला दिनका आशिष होस्, परमेश्वरले बनाएको फ्युचर के नहोस्, तर उहाँले बनाएर उहाँ छोड्ने परमेश्वर होइन। ला तेरो लागि यो, ला तेरो लागि यो, ला तेरो लागि यो भन्ने परमेश्वर होइन। तर हाम्रो परमेश्वर बनाएर आफैले जाँचिकन, आफैले बुझिकन हाम्रो लागि कति चाहिँ असल हुन गइरहेको छ। अनि परमेश्वरले यर्मिया 29:11 उहाँले ग्यारेन्टीसँग भनेको छ, कारण म जान्दछु। People of God. हालेलुया।
Amen.
तपाईँले यर्मिया 29:11 जान्नु कुनै ठुलो कुरो होइन, भविष्य बनाएको छ मेरो लागि। तर यो जान्नु ठुलो कुरो हो, उहाँले लेख्न हुने परमेश्वरले उहाँले पनि जान्नुहुन्छ। Hallelujah.
Amen.
Hallelujah.
Amen.
Do you know, people of God? जब हागरको छोरा इस्माइल थियो अनि जब एब्राहमको अर्को छोरा पनि इजाक भयो, इजाक भएकाले गर्दा इस्माइललाई प्रब्लम भएकाले गर्दा रेबेकाले के भन्यो भन्दाखेरि चाहिँ यो सरी स्याराले के भन्यो भन्दाखेरि चाहिँ यो व्यक्तिलाई तिमीले यो छोरालाई अनि हागरलाई तिमीले मेरो घरबाट लगिदेऊ, कारण मेरो ओरिजिनल छोराले जति खुसी पाउनु पर्ने त्यो हागरको छोराले गर्दा त्यो आनन्द पाउन सकेको छैन। त्यति बेला एब्राहम मन टुटाएको छ, मेरो छोरालाई म कसरी जान दिनु? अनि उसले दिनभरि त्यो कुरा कल्पनामा डुबिराख्दा मैले छोरालाई कसरी जानु दिनु, मैले कसरी जा भन्नु, उसले के गरेर खान्छ, उसले सोच्दा सोच्दा परमेश्वरले आएर के भन्यो भन्दाखेरि जान देऊ, साराको कुरा अहिले सुन, कारण जसरी मैले इजाकलाई आशिष दिनेछु म इस्माइललाई पनि मैले उसको भविष्यलाई मैले जानेको छु, जान देऊ, म उसलाई एउटा आशिषित राष्ट्र बनाउन आँटिरहेको छु। लुक, एब्राहम चिन्तितमा थियो आफ्नो छोराको लागि, इस्माइलको लागि, तर परमेश्वरले भनेको म पनि यो भविष्यलाई मैले सोचिरहेको छु यो छोराको लागि। किन भन्दाखेरि उहाँले दिएका भविष्य उहाँलाई थाहा छ। किन थाहा छ? कारण उहाँले निहाल्नु भएको छ। आजको दिन तपाईँको हृदयमा एउटा कुरा म तपाईँलाई पुट गर्न चाहन्छु, तपाईँको माइन्डमा यो कुरा हाल्न चाहन्छु as a prophet of God. तपाईँको हृदयमा म यो कुरा पसाउन चाहन्छु, तपाईँले लिइराख्नुहोस् तपाईँको हृदयमा, तपाईँको माइन्डमा तपाईँले यो इन्सर्ट गरेर राख्नुहोस्। त्यो चाहिँ के भन्दाखेरि तपाईँको भविष्य अनि तपाईँलाई दिने कुरोहरू परमेश्वरले जे जे राखेको छ उहाँले सृष्टि मात्रै गर्न भएको छैन, उहाँले हेर्न भएको छ अनि उहाँ जान्नुहुन्छ यी कुरोहरू असल छ। हालेलुया।
Amen.
Amen.
Hallelujah.
Amen.
Amen.
Before म यो वचनलाई राख्नुभन्दा अघि हामी यो यर्मिया 29:11 हामी फेरि एकचोटि पढ्नेछौँ। अब जब हामी पढ्छौँ you will understand the meaning, उहाँले के भन्न खोजिरहेको छ। The book of Jeremiah 29:11 के हामीले पाएका छौँ?
Yes, amen.
Okay, हामी अब there will be a meaning जब हामी पढ्छौँ, बिस्तारै पढ्नेछौँ। 1 2 3 go. For I know the plans I have for you, declare the Lord, plan to prosper you, not to harm you, plan to give you hope and a future.
तिमीहरूको नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई।
Amen.
Amen.
स्टार्टिङमा के भनिरहेछ? For I know the plans. Hallelujah.
Amen.
कारण म जान्दछु।
Amen.
If I say you like this, म तपाईँलाई 5000 दिन्छु अनि तपाईँले यो कुरोलाई डाउट गर्नुभयो अनि मैले के भने भन्दाखेरि चाहिँ म दिन्छु, मलाई याद छ, मेरोमा छ, म दिन्छु।
जसको अर्थ के बनिन्छ भन्दाखेरि चाहिँ परमेश्वरले म जान्दछु किन भन्यो भन्दाखेरि चाहिँ कारण उहाँलाई याद छ उहाँकोमा छ हाम्रो भविष्य। अब उहाँले भन्छ म जान्दछु, किन जान्दछु? कारण उहाँलाई याद छ हाम्रो लागि उहाँको हातमा के छ। उहाँले किन जान्नुहुन्छ भन्ने कुरा शब्द लेखिरहेछ भन्दाखेरि चाहिँ नम्बर 2 कुरा, कारण उहाँले दिएका कुरालाई उहाँले जस्ट दिन मात्र भएको छैन, उज्यालो होस् भनेर उहाँले उज्यालोलाई त्यसै छोड्न भएन, उहाँले हेर्न भयो कति चाहिँ हामीलाई यसले त्यो उज्यालोले हामीलाई बेनिफिट दिन आँटिरहेको छ। अनि उहाँले भन्नुभयो असल छ। उहाँले घाम बनाउनु भयो, घाम होस्। उहाँले घाम बनाएर छोड्न भएन, उहाँले हेर्न भयो पृथ्वीमा कति टेम्परेचर आउन पर्छ कि मान्छे जलेर मर्दैन, कति त्यो घामले आँखामा नजलाउने खालके मैले घाम दिन पर्छ, परमेश्वरलाई याद छ। उहाँले हेर्न भयो अनि भन्नुभयो यी कुरा असल छ। हालेलुया।
Amen.
Simply उहाँले हाम्रो भविष्यलाई रच्न भएको छैन पिपल अफ गड। उहाँले हाम्रो भविष्यलाई बनाउन भन्दा अघि उहाँले हेर्न भयो। Hallelujah.
Amen.
Do you know, people of God? I want to end here. म यहाँ एन्ड गर्न चाहन्छु। बट बिफोर I and, म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँको मनमा अझै यो वचन बसोस् भनेर। Do you know, त्यो जमानामा, त्यो समय थियो, त्यति बेला हामीले गाडीहरू त्यति बेला पनि थियो। अनि यो जमाना छ, यो जमानामा गाडीहरू फेरि पनि छन्, तर पहिलाको जमाना त्यो समयको गाडीहरूभन्दा अहिलेको गाडीहरू कम्पेरिटिभ अझै स्ट्रङ, अझै दामी अनि अझै कम्फर्टेबल छ। Do you know that? गाडी तर पहिला पनि थियो, एट्टिसमा पनि थियो, सेभेन्टीमा पनि थियो बाहिर देशहरूमा, अनि अहिले पनि छ। तर डिफ्रेन्ट यो गाडीमा के छ भन्दाखेरि चाहिँ पहिलाको गाडीभन्दा अहिलेको गाडी चाहिँ मोर स्ट्रङ्गर, कम्फर्टेबल अनि अझै सुविधा। तपाईँलाई थाहा छ अहिलेको गाडीहरू तपाईँले ड्राइभ गर्नुभयो भने म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हिल्समा जब हामी गाडी यस्तो उकालोमा रोक्छौँ त्यति बेला हामी विशेष नयाँ नयाँ ड्राइभरहरूलाई के कन्फ्युज के चाहिँ सक्दैन भन्दाखेरि चाहिँ गाडी रोकेपछि चाहिँ फेरि क्लच र गियरको टाइमिङ उठाएर फेरि कुदाउनु त्यो हिल्समा रोकेपछि। तर अहिलेको लेटेस्ट गाडीमा कस्तो भर्जनहरू निस्केछ भन्दाखेरि चाहिँ जस्तो तपाईँले क्लच अनि एस्केलेटर तपाईँले जस्तै नतान्नु सक्ले पनि 3 सेकेन्ड 4 सेकेन्डसम्म तपाईँको गाडी बग्दैन, सबै छोड्यो भने पनि एकछिन उभिरबस्छ 4 सेकेन्ड जस्तै। कारण किन भन्दा ड्राइभरलाई सुविधा होस् भनेर। तर त्यति बेला थिएन एट्टिजतिर यो कम्फर्टेबल। तर अहिले कस्तो गाडी निस्केछ भने तपाईँलाई सुविधाको लागि तपाईँले त्यो टाइमिङ नमिल्यो भनेर कम्पनीले यस खाले बनाएको छ त्यो बेला फर कि तपाईँको गाडी 3 सेकेन्ड 4 सेकेन्डसम्म बग्दैन। अनि 4 सेकेन्ड भनेको ठुलो ठुलो टाइम हो, तपाईँले गियर र क्लचको टाइमिङ मिलाउन सक्छ इन the same way. Hallelujah.
Amen.
किन चाहिँ यो कुरा बनायो भन्दाखेरि चाहिँ त्यो कम्पनीको व्यक्तिले यो कुरा याद छ, मान्छेको सुविधा आधारित प्लान गर्यो म्यानुफ्याक्चरिङ। अनि परमेश्वरले पनि हाम्रो भविष्यलाई सुविधाको लागि प्लान गरिसकेको छ। उहाँले हेर्न भयो अनि भन्नुभएको छ यी कुरा असल छ। हालेलुया।
Amen.
Which means that परमेश्वरले हाम्रो भविष्यलाई टेस्ट ड्राइभ गरिसकेको छ। हालेलुया।
Amen.
हाम्रो आउनेवाला दिनहरू परमेश्वरले टेस्ट ड्राइभ गरिसकेको छ। So all what we need is कि आजदेखि हामीले त्यो परमेश्वरलाई भरोसा पढ्न सक्छौँ। अब सबै कुरा के चाहिन्छ भन्दाखेरि चाहिँ अब तपाईँको जीवनमा तपाईँले जान्नुपर्छ कसले भन्दैछ म जान्दछु अनि किन भन्दैछ। हालेलुया।
Amen.
अनि त्यो परमेश्वरले आज बिहान यो कुरा डिक्लेयर गरिरहेको छ, कारण म जान्दछु किन भन्दा उहाँले उज्यालो होस् भनेर उहाँले हेर्न भयो अनि मात्रै उहाँले कन्फर्म गर्नुभयो असल छ पृथ्वीका व्यक्तिको लागि। उहाँले हाम्रो भविष्यलाई बनाउनु भयो अनि उहाँले हेर्न भयो अनि मात्रै उहाँ कन्फर्मेसनमा आइसकेको छ कि असल छ। In Jesus mighty name we pray.
Amen.
Hallelujah.
Amen.
अब हाम्रो शिरहरू झुकाउँ अनि हामी परमेश्वरसँग यो प्रार्थना गर्नेछौँ आज बिहान, प्रभु मैले यो कुरालाई बुझेको थिइनँ, म जस्ट यो वचनलाई खालि क्लेम मात्रै गरिरहेको छु, तर म अल्मलिरहेको छु। तर आज तपाईँको आवाज मैले सुनेको छु प्रभु कि तपाईँ जान्नुहुन्छ भन्ने गर्दा गहिरो रहस्य रहेछ। हालेलुया। यदि तपाईँले जान्नु।